भूकम्पले क्षतिग्रस्त धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको रानी पोखरी निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। पोखरी निर्माणको काम 97% सम्पन्न भएको छ। यो साताभित्र पोखरी निर्माणको काम सम्पन्न हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अहिले पोखरीको भितमा बालुवा, कालो माटो र इँटा बिछ्याउने कार्य जारी रहेको छ। पोखरीको भितमा पहिलो तहमा बालुवा छर्ने, दोस्रो तहमा कालो माटो 15 इन्चसम्म राख्ने र तेस्रो तहमा प्रताप मल्लका पालाका महापा इँटाले सोलिङको काम भइरहेको छ। महापा इँटा भक्तपुरको दक्षिण बराहीबाट मगाइएको छ। पोखरीको भितमा सोलिङको काम सम्पन्न भइसकेपछि पोखरी क्षेत्रमा जडान गरिएको बोरिङबाट पानी राखिने काम सुरु गरिने योजना प्राधिकरणको छ। त्यसैगरी टुँडिखेलमा रहेको इनारबाट पनि पानी तानिनुका साथै आकाशे पानी सङ्कलन गर्न रानी पोखरी क्षेत्रमा रेन वाटर हार्भेस्टिङ प्रणाली जडान गरिएको छ। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665मा उक्त पोखरी निर्माण गरेका थिए। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिपतेन र चक्रवतेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गरेका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 16 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई पछिल्लो स्वरूप दिएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा गजुरसहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको एक वर्षपछि 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गरेकी थिइन्। अहिले पुनर्निर्माण कार्य जारी छ। रानी पोखरीमा कुल 3 करोड लिटर पानी राखिने योजना रहेको प्राधिकरणको छ। पोखरीमा 5 फिट 4 इन्च पानीको गहिराई रहनेछ। पोखरीको पुरातात्विक महत्त्वलाई ध्यान दिँदै पूर्ण रूपमा निर्माणको कार्य प्रताप मल्लको पालाको जस्तै गरी बनाइएको छ। त्यहाँ छड, सिमेन्ट लगायत कुनै पनि आधुनिक निर्माण सामग्रीको प्रयोग गरिएको छैन। पोखरीको भित्ता निर्माणमा महापा इँटाको प्रयोग गर्ने गरिएको र प्रताप मल्लको पालाको नमुना अनुसार महापा इँटालाई माछाकाँडे आकारको कटिङ गरी बिछ्याउने काम भइरहेको छ। रानी पोखरीको निर्माणाधीन मन्दिरको निर्माण कार्य 50% सम्पन्न भइसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। मन्दिर निर्माणमा अहिलेसम्म 7 करोड रुपियाँ खर्च भइसकेको छ। रानी पोखरीको बीचमा शिखर शैलीमा बाल गोपालेश्वर मन्दिर निर्माण भइरहेको छ। मन्दिर निर्माणमा किर्तिपुर र चोभारका विशेषज्ञ कालीगढ मात्र संलग्न छन्। आगामी भाइटिकाबाट सबै नागरिकका लागि रानी पोखरी तथा बालगोपालेश्वर मन्दिर सञ्चालनमा आउनेछ।